लास्ट क्लासमा हामीले सिम्पल एक्सपेन्डिचर जर्नल भाउचरको बारेमा डिस्कसन गरेका थियौँ र आजको क्लासमा हामी एडभान्स एक्सपेन्डिचर जर्नल भाउचरको बारेमा डिस्कसन गर्न जाँदैछौँ। लास्ट क्लासमा हामीले डिस्कसन गरिसकेको छौँ जर्नल भाउचर चाहिँ तीन प्रकारका हुन्छन्, simple general expenditure journal voucher, advance expenditure journal voucher र मिसिलिनियस जर्नल भाउचर। र लास्ट क्लासमा हामीले सिम्पल जेनरल एक्सपेन्डिचर जर्नल भाउचरको बारेमा डिस्कसन गरिसकेका छौँ र यसका इन्ट्रीहरू कसरी जर्नल भाउचर फर्ममा भरिन्छ त्यसको बारेमा पनि डिस्कसन भइसकेको छ। र आजको पार्ट 2 क्लासमा चाहिँ हामी एडभान्स एक्सपेन्डिचर जर्नल भाउचरको बारेमा डिस्कसन गर्न जाँदैछौँ। Advance expenditure journal voucher. Advance expenditure journal voucher बुझ्नको लागि हामीलाई यो तल दिएको इक्जाम्पललाई एकचोटि मजाले रिभ्यू गर्नुपर्छ, बुझ्नुपर्छ है। यहाँ मुनि के भनिरहेछ भने गभर्नमेन्ट अफिसलाई चाहिँ फर्निचर भन्नाले सोफा सेट चाहिरहेछ। अब गभर्नमेन्ट अफिसले के गर्छ भने 10,000 रुपियाँ पैसा है, 10,000 रुपियाँ पैसा चाहिँ के गर्छ भन्दाखेरि सोफा सेटको लागि रिलिज गराउँछ। कोसँग त? डिटिसीओसँग। र डिटिसीओसँग रिलिज गरिसकेपछि यो 10,000 पैसा एडभान्स कसलाई दिन्छ त? सेक्सन अफिसर मिस्टर रामलाई। र अब यो मिस्टर रामले एडभान्स पैसा के गर्छ त? रिसिभ गर्छ। र यो 10,000 पैसा उसले रिसिभ गरिसकेपछि यो 10,000 पैसा लिएर कहाँ जान्छ त? मार्केटमा। के गर्न त? फर्निचर पर्चेज गर्न, सोफा सेट पर्चेज गर्न। र उसले के गर्छ भने 10,000 हाराहारीको एमाउन्टको के गर्छ त? उसले फर्निचर पर्चेज गर्छ। र फर्निचर पर्चेज गरिसकेपछि फर्निचर र बिल के गर्छ? गभर्नमेन्ट अफिसमा के गर्छ? बुझाइदिन्छ। र बुझाइसकेपछि रामलाई दिएको एडभान्स पैसा चाहिँ के हुन्छ? क्लियर हुन्छ। गभर्नमेन्ट अफिसले के गर्यो त? अब यसमा रामलाई पैसा दियो, कति? 10,000। भनेपछि रामले फर्निचरको पैसा के गर्यो त? एडभान्समै उठायो। सेक्सन अफिसर मिस्टर रामले फर्निचरको पैसा के गर्यो त? एडभान्समै उठायो। र अब उसले मार्केटमा गएर उसको काम चाहिँ के भयो भन्दाखेरि उसले मार्केटमा जाने र मार्केटमा के गर्ने त? फर्निचर किन्ने। र फर्निचर किनिसकेपछि फर्निचर र फर्निचरसँग बिल दिन्छ नि, भ्याट बिल हो, त्यो भ्याट बिललाई लगेर चाहिँ के गर्छ त? अफिसमा के गर्छ त? बुझाउँछ। त्यो बुझाइसकेपछि यो रामको नाममा जुन यो 10,000को एडभान्स हुन्छ, यो एडभान्स क्लियरिङ हुन्छ है। त्यही भएर यहाँ हामीले एडभान्स एक्सपेन्डिचर जर्नल भाउचरमा दुईटा कन्डिसन छ, दुईटा टाइप्स छ भन्न पाइयो है। एउटा भनेको एडभान्स पेडको, जुन चाहिँ अफिसले रामलाई दिँदैछ पैसा है, यहाँ सामान किनिसकेको छैन रामले। रामले यो कन्डिसनमा चाहिँ के गर्यो भन्दाखेरि सामानको पैसा मात्रै पायो। र एडभान्स क्लियरेन्स भनेको दोस्रो कन्डिसन हो। र यस कन्डिसनमा चाहिँ के भयो भन्दाखेरि मिस्टर रामले चाहिँ मार्केटमा गएर सामान किनेर बिल चाहिँ कसलाई बुझायो त? अफिसलाई बुझायो। र उसको नाममा जुन 10,000 जर्नल भाउचरमा देखाइरहेको थियो त्यो पैसा के भयो त? अब क्लियरेन्स भयो। ल अब हामी आउँ इन्ट्रीपट्टि। When advance is paid or given है, जब गभर्नमेन्ट अफिसले मिस्टर रामलाई के गर्यो त? यहाँ पैसा दियो। केमा दियो? एडभान्समै दियो। रामले यो कन्डिसनमा के गरेको छ त? अहिलेसम्म सामान चाहिँ के गरेको छैन, अफिसमा पुगाइसकेको छैन। भनेपछि यस कन्डिसनमा अफिसले रामलाई पैसा दिने बित्तिकै अफिसले के इन्ट्री गर्छ भने अफिसले चाहिँ रामलाई एडभान्समा पैसा दियो। र हाम्रो रुलले, हाम्रो डबल इन्ट्रीको रुलले के भन्छ भने डेबिट the receiver है। र यहाँ रिसिभर को हुन्छ त? Section officer mister Ram. So हामीले इन्ट्री बनाउनु पर्छ DR, name, position and title र सिआर कसले पैसा तिर्छ त? डिटिसीओ टिएसएले है। हामीलाई यहाँ इक्जाम्पलमा दिएको छ, इक्जाम्पल नम्बर 2 मा advance paid rupees 3000 to section officer mister Ram Prasad for the purchase of dress है। यो क्वेसनमा के भन्न खोज्दैछ? एडभान्स पैसा तिर्यो 3000 सेक्सन अफिसर मिस्टर राम प्रसादलाई, के को लागि त? ड्रेसको लागि है। त यो हाम्रो फर्स्ट कन्डिसन भयो when amount is paid है। एमाउन्ट कसलाई तिर्यो? सेक्सन अफिसर मिस्टर राम प्रसादलाई। कति तिर्यो? 3000 तिर्यो। So debit the receiver DR section officer mister Ram Prasad र सिआर के हुन्छ? डिटिसीओ गरेर हामीले के गर्नुपर्छ त? यसलाई यहाँ इन्ट्री गर्नुपर्छ। अब हामी आइपुग्यौँ दोस्रो कन्डिसनमा, एडभान्स एक्सपेन्डिचर जर्नल भाउचरको दोस्रो कन्डिसनमा।
When advance is clear. र यस कन्डिसनमा के हुन्छ भने जुन सेक्सन अफिसरले एडभान्स पैसा 10,000 रुपियाँ उठाएको छ, अब त्यो पैसा लिएर ऊ के गर्छ त? मार्केट जान्छ फर्निचर किन्नको लागि। र मार्केट गएपछि उसले मार्केटमा उसँग पाँचवटा कन्डिसन हुन सक्छ है। पाँच किसिमको कन्डिसन उसले त्यहाँ गएर फेस गर्न सक्छ है। पाँच किसिमको कन्डिसन कस्तो कस्तो हुन्छ भने पहिलो condition when expenditure amount is equal to the advance given। भन्न खोजेको के हो भने उसले जति एडभान्स पाएको छ, 10,000 रुपियाँ एडभान्स पाएको छ, त्यति बराबरको ठ्याक्कै उसले के गर्न सक्छ त? सामान पाउन सक्छ मार्केटमा। त्यस्तै गरेर दोस्रो कन्डिसनमा when expenditure amount is more than the advance given है। उसले 10,000 लिएर यो कन्डिसनमा चाहिँ के हुन्छ भने उसले 10,000 लिएर बजारमा गएको छ है, तर सामानको दाम चाहिँ के हुनसक्छ, खर्च के हुनसक्छ त उसको बढी हुनसक्छ। अर्को भनेको when expenditure amount is less than the advance given। यो कन्डिसनमा तेस्रो नम्बर कन्डिसनमा चाहिँ के हुन्छ भने उसले 10,000 रुपियाँ पैसा पायो, तर मार्केटमा गएपछि त्यो सामानको दाम चाहिँ के रहेछ त, त्यो फर्निचरको दाम चाहिँ के रहेछ त, कम हुन सक्छ। र चौथो नम्बरमा के छ, when amount is return or refund। र मार्केटमा गयो, सामानको कहिलेकाहीँ के हुन्छ त, सर्टेज हुन सक्छ र उसले केही सामान नलिकन ऊ के गर्न सक्छ त, पुरै पैसा 10,000 रुपियाँ रिफन्ड लिएर आउन सकेको हुन्छ। र पाँच कन्डिसन भनेको पार्सियल क्लियरेन्स। पार्सियल क्लियरेन्स भन्नाले के हुन सक्छ भने उसले 10,000 रुपियाँ पाएको छ, 10,000बाट अलिकति उसलाई पेमेन्ट गर्न सक्छ र अलिकति पछि पेमेन्ट गर्न सक्छ, त्यसरी तिरिएछ भने त्यसलाई चाहिँ के भन्छ, पार्सियल क्लियरेन्स है। यति पाँचवटा कन्डिसन रामले के गर्न सक्छ त, फेस गर्न सक्छ मार्केटमा। र हामीले यति पुरै पाँचवटा कन्डिसनको इन्ट्रीहरू चाहिँ जर्नल भाउचरहरू चाहिँ हामीले के गर्नुपर्छ त, इन्ट्री गर्न जान्नुपर्छ है। अब हामी आऊ पहिलो number of condition, when expenditure amount is equal to the advance given। ल अब राम चाहिँ के गयो, बजारमा 10,000 पैसा लिएर गयो र ठ्याक्कै 10,000को के गर्यो त उसले खर्च गर्यो भन्नाले त्यो सामान ठ्याक्कै के भयो त, 10,000, ठ्याक्कै 10,000मै उसले त्यो सामान पाइगयो। अब पाएपछि है सामान त उसले लिएर आउँछ अफिसमा, बिल पनि के गर्छ त अफिसमा ल्याएर उसले के गर्छ, ठ्याक्कै 10,000को बिल के गर्यो त उसले बुझायो अफिसमा है। त यसको इन्ट्री के हुन्छ भने डिआरबिई बजेट हेड, के सामान ल्यायो त, जस्तै फर्निचर ल्यायो त डिआरबिई फर्निचर, सिआर कसले ल्याएको त, रामले ल्याएको है। र यहाँ चाहिँ के गर्नु, रामको नेम पोजिसन टाइटलहरू के गर्नु पर्यो त इन्ट्री गर्नु पर्यो। सिम्पल्ली के इन्ट्री हुन्छ, डिआरबिई बजेट हेड र सिआर नेम पोजिसन र टाइटल, र हामीले के गर्नु पर्यो त न्यारेसन लेखेर इन्ट्री गर्नुपर्छ है। अब हामी आउँ सेकेन्ड नम्बरको कन्डिसनमा, when expenditure is more than the advance given। अब यो कन्डिसनले के भन्न खोज्दैछ भने अब राम मार्केटमा गयो र मार्केटमा उसले कति एडभान्स पाएको थियो त 10,000 रुपियाँ, तर सामानको दाम चाहिँ के हुने भयो त महँगो रहेछ अरे है, 12,000 जति पर्ने रहेछ अरे। अब 2,000ले पैसा के भयो त उसलाई घट्यो, उसलाई मार्केटमा के भयो त 2,000ले त्यो सामान किन्न पैसा घट्यो। र अब त्यो 2,000 उसले के गर्छ भन्दाखेरि डिटिसीओसँग मागेर के गर्छ त मिलाउँछ है। त्यही भएर यसको इन्ट्री चाहिँ के हुन्छ, DRBE budgeted, CR name position and title र सिआर डिटिसीओ टिएसए। अब हामी आउँ तेस्रो नम्बर कन्डिसनमा। अब तेस्रो नम्बर कन्डिसनमा के हुन्छ भने when expenditure is less than the advance given है। अब यो कन्डिसनमा चाहिँ के भयो भने राम 10,000 रुपियाँ पैसा लिएर मार्केट गयो सामान किन्नको लागि, तर सामान चाहिँ के भयो उसले सस्तोमै किनेछ भन्नाले 10,000को सामान सपोज 8,000मै के गरेछ त उसले पर्चेस गरेछ भनेपछि उसको खर्च चाहिँ के भयो त कम भयो र उसले कममै एमाउन्टको बिल के गर्यो त पेस गर्यो। कम एमाउन्टको बिल पेस गरिसकेपछि डिआरबिई बजेटेड डिआर उब्रेको अरू 2,000 पैसा के गर्ने त डिटिसिओलाई के गर्ने त रिफन्ड गरिदिने डिपोजिट स्लिप भरेर है। डिआर डिटिसिओ टिएसए र सिआर भनेको नेम पोस्ट र टाइटल गरेर हामीले के गर्नुपर्छ त यहाँ इन्ट्री गर्नुपर्छ है। ल त्यस्तै गरेर अब हामी आउँ चौथो नम्बर अफ कन्डिसनमा, when total amount is refund। अब यस कन्डिसनमा के भयो भने राम मार्केटमा गयो 10,000 पैसा लिएर सामान किन्न, तर सामान पाएन, सर्टेज थियो, केही कारणले सामान पाएन अथवा सर्टेज भइहाल्यो है। त्यस्तो कन्डिसन भयो भने अब रामले त्यो 10,000 पैसा के गर्नुपर्छ त डिटिसिओलाई के गर्नुपर्छ त रिफन्ड गर्नुपर्छ। त्यही भएर यसको इन्ट्री चाहिँ के हुन्छ, DR DTCO TSA CR name position र टाइटल। अब नेम पोजिसन टाइटल भन्न खोजेको के हो भने क्वेसनमा जे नामहरू पोजिसनहरू दिएको छ त्यो कुरा हामीले यहाँ इन्ट्री गर्नु पर्छ र एमाउन्ट चढाउनु पर्छ। त्यस्तै गरेर पार्सियल क्लियरेन्स है, र यो हाम्रो फिफ्थ नम्बरको कन्डिसन हो। र यस कन्डिसनमा चाहिँ के हुन्छ भने राम सामान किन्न गयो, सामान पनि किन्यो, तर त्यो सामानको पैसा चाहिँ के गर्यो, पार्सियल्ली किस्ता जस्तो गरेर उसले के गर्ने भयो त, क्लियर गर्ने भयो है। तर सामान त उसले ल्याउन ल्यायो, त उसले के गर्छ भन्दाखेरि जर्नल कसरी बन्छ, जर्नल भाउचर कसरी बन्छ भने DRBE budget head CR name position title गरेर इन्ट्री गर्ने, तर एमाउन्ट जति क्लियर गरेको छ त्यतिको मात्र यहाँ के हुन्छ त, इन्ट्री हुन्छ। अब हामी अब इक्जाम्पलतर्फ। इक्जाम्पलमा के भन्दैछ भने prepare the journal voucher from following transaction, मुनि दिएको ट्रान्जेक्सनबाट हामी जर्नल भाउचर बनाऊँ है। र के भन्दैछ, पुस 10 गते advance paid to Nasu Ramchandra rupees 3000 to purchase furniture. अफिसले के गरेछ भने एडभान्स पैसा दिएछ कसलाई, नासु रामचन्द्रलाई, कतिको, 3000 को, के गर्न त, फर्निचर किन्नको लागि है। यो चाहिँ एडभान्स पेड र एडभान्स गिभनको कन्डिसन भयो है। ल अब यसमा इन्ट्री के भन्छ, हाम्रो रुलले के भन्छ, डेबिट the receiver है। यहाँ रिसिभर को छ त, नासु रामचन्द्र, कति पैसाको त, 3000 पैसाको। हाम्रो रुल लाउने त्यही डबल इन्ट्रीको हो। ल फेरि रुल लगाएर हेरौँ त के हुन्छ, डिआर नासु रामचन्द्र कति, 3000, कसले भुक्तान गरेको त, डिटिसिओ टिएसएले के गरेको त, पैसा पेड गरेको दिएको, त्यही भएर सिआरमा चाहिँ के हुन्छ, डिटिसिओ टिएसए 3000 रुपियाँ। अब हामी आउँ पुस 13 को इक्जाम्पलमा। पुस 13 मा चाहिँ के भन्न खोज्दैछ भने dress material advance of खरिदार mister Chaudhary rupees 1000 were cleared as per the bill submitted for the same भनेर हामीलाई क्वेसनले के भन्न खोज्दैछ भने यो जुन यो खरिदार भनेको पोजिसन हो, खरिदार मिस्टर चौधरीले 1000 बराबरको चाहिँ एडभान्स पाएको थियो रहेछ र त्यो ठ्याक्कै 1000 बराबरको चाहिँ उसले के गर्यो त, बिल पेस्की गर्यो है। संस्थामा के गर्यो त, अफिसमा के गर्यो त, बिल पेस्की गर्यो है। बिल पेस्की गर्नु भनेकै सामान पेस्की पनि गर्नु, सामान पनि के गर्नु त, दिनु हो है। त के गर्यो संस्थाले है, सामान रिसिभ गर्यो, debit the receiver DRBE dress material कतिको रिसिभ गर्यो, 1000 को। सिआर भुक्तान कसले गरेको थियो पैसा भन्दाखेरि खरिदार मिस्टर चौधरीले है। अब आउँ पुस 28 को इक्जाम्पलमा। पुस 28 मा के भन्न खोज्दैछ, machinery bills of rupees 13,000 submitted by officer Vishnu Giri was clear against the machinery advance of rupees 9,000 and balance were paid. ल के भन्न खोज्दैछ भने जो यो विष्णु गिरी भन्ने मान्छे छ, जुन यो अफिसर विष्णु गिरी भन्ने मान्छे छ, यसले चाहिँ अफिसमा चाहिँ 13,000 रुपियाँको के गरेछ त, बिल पेस गरेछ है, मेसिनको बिल पेस गरेको छ। तर उसले एडभान्स चाहिँ कति पाएको छ त, 9,000 मात्रै। यो कुन कन्डिसन भयो भने when expenditure is more than advance given है। यहाँ यो कन्डिसनमा चाहिँ के भइरहेछ भन्दाखेरि खर्च बढी भइहाल्यो, एडभान्स के त कम पाएको थियो र फरक कतिको आइरहेछ त, 4,000 रुपियाँ पैसा उसलाई के भयो त, घट्ने भयो मार्केटमा सामान किन्दाखेरि, र उसले 13,000 बिल त बुझाइसकेछ, 4,000 रुपियाँ पैसा कसले भुक्तान गर्छ, अब कसले तिर्छ भन्दाखेरि डिटिसिओले है। त्यही भएर यसको इन्ट्री चाहिँ के हुन्छ, डिआरबिई मेसिनरी, कतिको मेसिनरी आयो, 13,000 को। सिआर अफिसर विष्णु गिरी कति पेमेन्ट गरेको थियो विष्णुलाई एडभान्स 9,000 र उसले 9,000 पैसा तिरिदियो र सिआर डिटिसिओ को नाममा कति अझै पैसा अझै डिटिसिओले हामीलाई फिर्ता गर्नु दिनु पर्यो भन्दाखेरि 4,000 रुपियाँ अझै पैसा उसले के गर्नु पर्यो त, अफिसलाई बुझाउनु पर्यो है।